हरिः ॐ श्री गणेशाय नमः। राधा सर्वेश्वराभ्यां नमो नमः। आषाढ कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलायां माहात्म्यं वै श्रुतं मया। आषाढ कृष्णपक्षे तु किं न एकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्णोवाच। व्रतानाम् उत्तमं राजं कथयामि तवाग्रतः। सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्यासिते पक्षे योगिनी नाम नामतः। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। संसारार्णवमग्नानां पाररूपसनातनी। जगत्त्रये सारभूता योगिनीति नराधिप। कथयामि कथां तस्याः पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः। तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। तस्य पत्नी स्वरूपा च विशालाक्षीति नामतः। स तस्यां स्नेहसंयुक्तः कामपाशवशं गतः। मानसात् पुष्पनिचयः मानीय स्वगृहे स्थितः। पत्नी प्रेमसमायुक्तो न कुबेरालयं गतः। कुबेरो न देवसदने करोति शिवपूजनं। मध्याह्नसमये राजन् पुष्पाणि न समीक्ष्यते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्यन्नायाति भो यक्ष हेममाली दुरात्मवान्। निश्चयं न क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षाऊचोः वनिता कामुको गेहे रमते स्वच्छया नृप। तेषां न वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। आह्वयामास तं तूर्णं बटुकं हेममालिनं। ज्ञात्वा कालत्ययं सोऽपि न भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्तस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्टः न कोपासित विस्फुरिताधरः। धनद उवाच। रे पापा दुष्टदुर्वृत्त कृतवान् देवहेलनम्। अतो भव स्वित्रयुक्तो वियुक्तकान्तया सह। अस्मात् स्थानादपस्वस्तौ न गच्छ स्थानमथाधमम् इत्युक्ते न वचने तेन तस्मात् स्थानात् पपातसं। महान दुःखाभिभूतश्च कुष्ठपीडितविग्रह। न च न तोयं न च भक्ष्यं वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडिततनुर्निदाघेत्यन्तपीडितः। शिवपूजाप्रभावेण स्मृतिस्तस्य न लुप्यते। आपातके न नाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन्। भ्रममाणास्ततो गच्छन् धीमाद्रिं पर्वतोत्तमं। तत्र पश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। पश्यायुर्न विद्यते राजन् ब्राह्मणो दिनसप्तकम्। आश्रमं स गतस्तस्य ऋषिर्न ब्रह्म सदा समं। भवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकारणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच। कस्मात् न कष्टाभिभूतस्त्वं कुतो न निन्द्यतरो ह्यसि। इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच। यक्षराजस्यनुचारो हेममालीति नामतः। मानसात् न पुष्पं न निचय मानीय प्रत्यय मुने। शिवं न पूजन वेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काल सोपश्च विहितो मया। पत्नी सौख्य प्रमत्तेन कामव्याकुलचेतसा। ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने।
कष्टाभिभूत न सञ्जातो अविभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षणम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतौ नशं। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठात्वं प्रमुच्यते ध्रुवम्। इति वाक्यं मुने कृत्वा दण्डवत्पतिनो भुवि उत्पातयित्वा मुनिना बभूवातीव हर्षितम्। मार्कण्डेयोपदेशेन कृतं न तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवस। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजात् भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकिन्नरः। महापापप्रशमनि महापुण्यफलप्रदाः शुचौ कृष्णैकादशी ते कथिता योगिनी व्रतः। जय जय इति श्रीब्रह्मवैवर्तपुराणे आषाढकृष्णैकादशी योगिनी व्रतमाहात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्रीकृष्णार्पणमस्तु। ॐ नित्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं कृष्णं रामं हरिहरगुरुं यः सदा संस्मरन्तिं। धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धिं ध्येयं नित्यं चरणकमलं श्रीजगन्नाथं नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। बोलो सच्चिदानंद भगवान को जय, राधा सर्वेश्वर भगवान को जय, श्री एकादशी महारानी को जय। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। अखण्ड सच्चिदानन्द ब्रजानन्द आनन्द कन्द चिन्मूर्ति भगवान रासबिहारी रासेश्वरी राधा रानीको महती अनुकम्पा। ब्रह्मवैवर्त पुराणान्तर्गत श्री एकादशी महात्म्य व्रत कथालाई नमन गर्दै आज नेपाल देशको अत्यन्तै सुरम्य धरा झापा जिल्लाको अत्यन्तै पावन स्थान यस सुरुङ्गाको नयाँ बस्ती धरतीबाट हामी आषाढ कृष्ण एकादशी व्रत कथालाई श्रवण गर्ने सुअवसर प्राप्ति गरेका छौँ र श्रवण गराउने पनि सुअवसर प्राप्ति गरेका छौँ। आउनुहोस्, हामीले भर्खरै देव भाषा संस्कृतमा अत्यन्तै यसलाई स्पष्ट रूपले अत्यन्तै बिस्तारो गरेर एक एक अक्षर शब्दलाई भर्सक श्रवण गर्ने हेतु हामीले बडा बिस्तारो यसलाई पाठ सम्पन्न गऱ्यौँ। अब कथालाई श्रवण गरौँ। ज्येष्ठ शुक्ल पक्षे निर्जल्यां महात्म्यं वै श्रुतं मया। निर्जलाया युधिष्ठिर महाराज भन्न लाग्नुभयो कि प्रभु, हे श्याम सुन्दर, हे मधुसूदन, हे गोविन्द, हजुरले मलाई ज्येष्ठ शुक्ल पक्षको निर्जला नामको एकादशीको व्रत कथा सविस्तार श्रवण गराइबक्सियो। हे प्रभु, अब आषाढको कृष्ण पक्षको एकादशीको नाम के हुनेछ र त्यसको महात्म्य के रहेको छ, त्यसको फलस्तुति के रहेको छ, यो पनि बताइदिनु पर्यो भनेर यसरी युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुहुन्छ।
भगवान भन्नुहुन्छ, व्रतानाम उत्तमं राजम कथयामि तवाग्रतः। व्रतहरूमा उत्तम व्रत नै एकादशी व्रत हो। यो कुरा त हामीलाई याद भइसक्यो। यो एकादशीको व्रत सुन्दा, यो कथालाई सुन्दा सुन्दा हामीलाई यति कुरा त याद पक्कै भइसक्यो कि व्रतानाम उत्तमं व्रतम, व्रतहरूमा सबैभन्दा उत्तम व्रत नै एकादशीको व्रत हो। यो कुरा हामीलाई याद भइसक्यो। सर्व पापक्षयकरम भुक्ति मुक्ति प्रदायकम, सम्पूर्ण पापलाई क्षय गर्नेवाला, भोगलाई पनि मुक्तिलाई पनि दिनेवाला। आखिरी हामीलाई चाहियो के त? इहलोक सुखु परलोक सुखु सुमिरो नाम तुमार। हे गोविन्द, मेरो यो लोक पनि सुखसँग बितोस् र परलोक पनि मेरो राम्रो होस्। यो लोकलाई मात्रै सुख चाहने, यो लोकको मात्रै सुख समृद्धिलाई लिन चाहने, परलोकलाई वास्ता नगर्नेलाई संसारी भनिन्छ। तर इहलोक सुखु परलोक सुखु, यो लोकलाई पनि सुखपूर्वक हामीले जीवनलाई बिताएर यदि परलोक पनि सुखसँग बिताउन चाहन्छौँ भने त्यो हाम्रो वास्तविक जीवन हुनेछ र त्यो नितान्त राम्रो जीवन हुनेछ र यो मानव शरीर पाएको पनि सार्थक हुनेछ। याद गर्नुहोस्, परलोकलाई पनि सुख दिनेवाला र यो लोकलाई पनि सुख दिनेवाला एकादशी भन्दा अर्को ठुलो व्रत छैन। आषाढको कृष्ण पक्षको एकादशीको नाम हुनेछ योगिनी एकादशी। आज हामी योगिनी एकादशी व्रत लिँदैछौँ र योगिनी नामकी एकादशी जस्तो नाम त्यसरी नै फल दिनेवाला हुन्छ। महापातक नाशिनी, अत्यन्तै ठुल्ठुला पातकहरू छन्, पापहरू छन् भने पनि व्रतले नाश गरिदिन्छ। यो कुरा त सत्य हो। सम्पूर्ण व्रतको महात्म्य त्यस्तै त्यस्तै नै हो प्राय। ठुल्ठुला महापातकहरू छन्, ठुल्ठुला पापहरू छन् भने पनि व्रतद्वारा त्यस पापको नाश हुन्छ। संसारा अर्णव मग्नानाम पाररूपा सनातनी। यो सनातनी व्रत हो। कस्तो? संसार अर्णव मग्नानाम, संसार रूपी समुद्रमा चुर्लुम्म डुबेका जति पनि हामी प्राणीहरू छौँ, जति पनि हामी जीवात्माहरू छौँ, यसलाई परलोकमा लैजानको लागि यो सनातन एक विद्या हो। पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। यो भन्दा संसारमा डुबेका व्यक्तिहरूलाई शिक्षा दिने अर्को व्रत छैन। योगिनीको त्यस्तो ठुलो महत्त्व छ। हेर्नुहोस् है, अब योगी बन्न सिकाउँछ नि योगिनी एकादशीले। त्यसैले विचार गरेर सुन्दै गर्नुहोस् आनन्दले। यहाँ बताउनुहुन्छ, जगत्रय सारभूता योगिनीति नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं। म एउटा पुराणको कथा बताउँछु, कुनै एउटा कपोल कल्पित कथा होइन, पुराणमा लेखिएको शास्त्रीय प्रमाण अनुसारको त्यस्तो कथा सुनाउँछु जो युगौँ युग चलिरहोस् र यसलाई सम्पूर्ण भक्तहरूले अनुसरण गर्दै जाउँ। त्यही कारणले म बताउँछु यो सत्ययुगको कथा। अलकापुरीका मालिक जसको नाम कुबेर सबैलाई थाहा छ, धनका मालिक पनि भनिन्छ। कुबेर महाराज शिवका अत्यन्तै निष्ठावान भक्त हुन्। हेर्नुहोस्, भगवान शङ्करका बहुत ठुला भक्त। उनको भाइ रावण पनि त शिवको भक्त भए, हैन? रावणले नै त्यो हामीले ताण्डव स्तोत्र पढ्छौँ, त्यो ताण्डव स्तोत्र रावणले रचना गरेको। जटाकटा हसभ्रमम प्रवाहपा भन्ने यो जुन हामीले अहिले त पुरा गाएर पनि गर्छौँ, जसरी पनि हामी पहिले पहिले गुरुकुलमा बस्दा नित्य पाठ गर्नु पर्थ्यो। महिम्न स्तोत्र अनि यो स्तोत्र भोजन गर्न बस्दा पनि पाठ गर्नु पर्थ्यो भन्ने यस्ता दिव्य स्तोत्रहरूको रचना गर्नेवाला ती कुल जो विश्रवाका कुल छन्, जो पुलस्त कुल छन्, त्यस कुलमा उत्पन्न भएका अत्यन्तै पावन जो यक्षराज कुबेर हुन्, भगवान भोलेनाथका अत्यन्तै पावन भक्त थिए र छन्, अहिले पनि हुनुहुन्छ। भगवान शङ्करको भक्त तर निष्ठावान भक्त हुनुपर्छ। जहिले पनि भक्त हुँदाखेरि एउटा कुरा याद गर्नुहोस्, पूर्ण निष्ठावान भएर लाग्नुपर्छ भक्तिमा, अनि मात्रै हामीले त्यो भक्तिको अन्तिम बिन्दुलाई प्राप्ति गर्न सकिन्छ। यदि हामी भित्र भक्ति त छ तर निष्ठा पूर्ण रूपेण न्यौछावर छैनौँ, समर्पित छैनौँ र त्यो अनुसारले हामीले कर्म गर्न सकेका छैनौँ भने हामीलाई तदनुसारको फल प्राप्ति हुन सक्दैन। तदर्थ यहाँ बताउनुहुन्छ कुबेरजी महाराज बहुत निष्ठापूर्वक व्रत बस्नुहुन्छ र व्रत बस्दाखेरि एउटा अनुष्ठान बस्नुभएछ शङ्करजीको। अनुष्ठानका धेरै नियमहरू हुन्छन् र त्यो नियमलाई पालना गर्न सकेन भने अनुष्ठानले फल दिन सक्दैन। हेर्नुहोस्, हामी त भन्छौँ नि अब सप्ताह लगाउने भन्छौँ, सप्ताह लगाउनु त लगाउने तर अनुष्ठान छैन। अहिले अधिकांश त्यस्ता अनुष्ठानहरू, त्यस्ता सप्ताहहरू देखिन्छन् जहाँ अनुष्ठान हुँदैन। सप्ताहमा बसिसकेपछि कर्ता र ब्राह्मणले दारी नङ काट्न हुँदैन। अक्सर गुरुहरूले नै काटेको देखिन्छ, होइन त? अब नित्य क्रिया भनेर गर्ने चलन छ, गरिन्छ भन्नु त्यो आफ्नो ठाउँमा होला, केही होला त्यसको, मैले चाहिँ नबुझेको कुरा। तर व्रतमा बसिसकेपछि भएन, अनुष्ठानमा बसेपछि मा गर्न सक्ने कुरा है, गर्न सक्ने कुराको कुरा हो, गर्न नसक्ने पनि कति कुराहरू होलान्, त कसैले नै गर्न सकिँदैन होला, तर जति गरो त्यति फाइदा त हुँदै जान्छ नि। त्यस्तै हामीले गरिष्ठ अन्न त्याग्ने, ती नखाने अभक्ष्यहरू जस्तै पेटलाई जो राम्रो गर्दैन त्यस्ता कुराहरू त्याग्ने, बासी खाने कुराहरू त्याग्नेदेखि लिएर असत्य नबोल्ने, के अरे त्यो झुट नबोल्ने, अनि नबाज्ने, क्रोध नगर्ने, माया मोह नगर्ने, त्यसै गरी काम वासनालाई त्याग्ने, यी सम्पूर्ण कुराहरू हुन्छन् अनुष्ठान विधिमा, सम्पूर्ण कुराहरू। र पछि पछि गएर अन्य पनि होलान्, जस्तो खाटमा नबस्नेदेखि लिएर सिलाका कपडादेखि नलगाउनेदेखि लिएर अन्य कुराहरू पनि होलान्, छन् ती, तर तिनीहरूको हकमा अलिकति फरक छ। जस्तै हामीले एउटा परिधि बनाएर त्यहाँनिर यजमान बस्ने, त्यहाँबाट बाहिर ननिक्लिने अनुष्ठान नसकिउन्जेल, अनि आचार्यहरूले पनि त्यहाँबाट ननिक्लिने, जस्तै परे पनि त्यहाँबाट बाहिर ननिक्लिने, त्यस्तो एउटा परिधि बनाएको हुन्छ अनुष्ठानको। अनि त्यो अनुसार बसेकालाई त्यो नियम लागू हुन्छ, नभए त्यो लागू नहुन पनि सक्छ भन्ने धेरै कुराहरू छन्। पत्रावल्याम तु भोजन आदिहरू भने नियम अनुष्ठानमा या त 10 जना 15 जना हामी एउटा व्रतमा बसेका छौँ, सकिँदैन भने पहिले नै सकिँदैन भन्न पर्यो। यदि सकिन्छ भने अनि तीर्थ स्नान गरेर जब नियममा आचरणमा बसेको छ त्यो नियम आचरणलाई त्याग्न पाइँदैन। भगवानको कार्यमा खेलाची गर्न हुँदैन। कुबेरजी महाराजले बहुत कठोर हुनुहुन्थ्यो यस निर्णय लिनको लागि। भगवानको कार्यमा खेलाची हुनु हुँदैन, भले मानवको कार्यमा अरू गृह कार्यहरूमा खेलाची होस्, तर भगवान कार्यमा यो यसो गरेका थिए पुर्खाहरूले, तर त तब त हाम्रो धर्म बचेको थियो। हामी अलिकति सशक्त हुनुपर्छ, केही कुरामा सशक्त हुनैपर्छ, कडा हुनैपर्छ। त्यसो भयो भने मात्र अनि त्यो टिक्छ क्या। तपाईँको घर अलिकति कडा भइदियो, घरका मान्छेहरू अलिक कडा भइदियो भने त्यो घरमा नियम कानुन उल्लङ्घन हुँदैन, घर राम्ररी चल्छ। देशको कानुन अलिकति कडा भइदियो भने त्यो देश ट्र्याक आउट हुँदैन, होइन? कानुन कडा नभएर भ्रष्टाचार हुन्छ, कानुन कडा नभएर अत्याचार हुन्छ। त्यस्तै हाम्रो धर्ममा पनि कानुन छ र त्यो कानुनलाई कडा बनाउनु पर्यो, कडाइका साथ पालन गर्नु पर्यो। तर कडाइ गर्ने कसले त?
आफैले आफूलाई शासन गर्ने पद्धति नै हाम्रो सनातन पद्धति हो। यो जीवात्मालाई हामीले नै शासनमा राख्ने, यो शरीरलाई हामीले नै शासनमा राख्ने, हाम्रो मन चित्त वृत्तिहरूलाई हामीले आफैले शासनमा राख्ने, यो हाम्रो सनातन परम्परा हो। कति महान परम्परा छ। यदि सकिएन भने गुरुरङ्घ्रिपद्मे मनश्चेन्न लग्नम ततः किम ततः किम ततः किम ततः किम। शङ्कराचार्य भन्नुहुन्छ, गुरुको चरणमा जानुहोस् र गुरुले जुन शासन तपाईँलाई बताउनुहुन्छ त्यो शासन अनुसार कार्य गर्नुहोस्। जुन शासन गुरुले दिनुभयो अनि त्यो अनुसार तपाईँले कार्य गर्नुभयो भने कहिले पनि धोका हुँदैन। त्यसैले यहाँ कुबेरजी महाराजले एउटा शासन बनाउनु भएको छ, तर त्यसमा जुन शासन छ त्यो शासन के त भन्दाखेरि भन्नुहुन्छ, तस्यासित पुष्पवटको हेममाली नाम त। हेममाली नामको एउटा माली थिए र ती मालीलाई तिम्रो फुल टिपेर ल्याउने जिम्मा है, भगवान शङ्करको अनुष्ठानभरि कति के चाहिन्छ फुल टिपेर तिमीले ल्याउने भनेर यस्तो प्रकारले बताउनु भयो। उसले पनि स्वीकार गरे। कार्य त निकै चल्दै गयो, अनुष्ठान अगाडि बढ्दै गयो, तर अनुष्ठान एक दिन खण्डित हुने अवस्थामा पुग्यो। किन भन्दा तीर्थ स्नान गरेर अनि गौतहरू खाएर अत्यन्तै शुद्ध भएर अनि त्यो सेवा कार्यमा लागेको हुन्छ। अनुष्ठानको पूर्णाहुति नहुन्जेलसम्म त्यो अनुष्ठानमा नियम विधिपूर्वक बस्नै पर्छ। तर यो जुन माली थिए ती माली चाहिँ के गरेछन् भन्दाखेरि घर पुगेछन् र पत्नीको प्रेममा भुसुक्कै बिर्सिएछन्। पुष्प टिपेर लिए जाउँ भनेको कामक्रीडामा लागेछन्। अनुष्ठान त भङ्ग हुने भयो। दिउँसो भइसक्यो, फुल आउँदैन। राजाले सोधे कुबेरले, अरे खोइ त माली, हेममाली कता गयो, किन पुष्प आउँदैन? अरे जाओ विचार गर, कहाँ हरायो बिचरा, के भयो होला? यक्षहरूले आएर सुनाए, महाराज कुरो गडबड छ। के छ गडबड भन्दा ऊ त भोगविलासमा रमेको छ। अच्छा, अनुष्ठानमा बसेको व्यक्तिले अनुष्ठानलाई खण्डन गरेर भगवानको कार्यलाई आज अनादर गर्ने, अनुष्ठानका कार्यलाई भङ्ग गर्ने, हे दुरात्मन, हे दुष्ट, त्यसलाई तुरन्तै बोलाऊ त्यो दुष्टलाई। जब बोलाएर आए, राजाले भन्न लागे, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम, मलाई हेला गर, मलाई तिरस्कार गर, मलाई मतलब भएन, तर मेरो गोविन्दलाई, मेरो माधवलाई, मेरो ठाकुरजीलाई अपमान गरेको म सहन सक्दिनँ। मेरो शङ्कर भगवानको अपमान गरेको म सहन सक्दिनँ। अरे दुष्ट, हे पापी, हे दुरात्मा, तैँले त मेरो भगवानको अपमान गरिस्, मेरो शङ्करजीको अपमान गरिस्। त्यसैले अतो भव स्वित्रयुक्तो हो वियुक्त कान्तया सह, तेरो पत्नीबाट तेरो वियोग भइहालोस् र तँलाई कुष्ठरोग लागेर जङ्गलमा भड्किनु परोस्। यो तँलाई सजाय हो, तैँले गरेको पाप कर्मको सजाय हो भनेर यस्तो प्रकारले श्राप दिनुभयो। भगवानका परम निष्ठावान भक्त कुबेरको श्राप अत्यन्तै अमोघ थियो। त्यो श्रापद्वारा आज जुन हेममाली हो, जो माली थियो, त्यो माली कुष्ठ रोगले अत्यन्तै पीडित भयो र आफू चाहिँ जङ्गलमा गयो। त्यसमा पनि खाना छैन, पिउन छैन, खानालाई केही छैन, पिउनलाई पानी छैन, बहुत अत्यन्तै पीडादायक जीवन बिताउन थाल्यो। हुँदा हुँदै यहाँ बताउनुहुन्छ, छायायाम पीडित तनुर निर्घातेत्यन्त पीडितः। घाम टन्टलापुर लागेका छन्, छाया छैन, शीतलता छैन, त्यस्तो पीडा, प्यास अत्यन्तै लागेको छ, पानी छैन।
शरीरमा सामर्थ्यता छैन, यस्तो अत्यन्तै पीडा पाएको त्यो हेममाली चारैतिर भड्किन लाग्यो। आखिरी मैले कर्म त्यस्तो गरेँ, मैले मेरो प्रभुको अपमान गरेँ, अब ग्लानी भयो। ग्लानीले पनि पापलाई नाश गर्छ सज्जन। हो, हामीले कहिलेकाहीँ ग्लानी गर्नुपर्छ, पापको नाश हुन्छ। मैले नराम्रो बोलेँ, मैले त्यसो बोल्नु हुने थिएन, मैले त्यो नराम्रो कर्म गरेँ, मैले त्यस्तो कर्म गर्नु हुने थिएन। यदि यस्ता खालका ग्लानी उत्पत्ति भए भित्र भने पनि हाम्रो पाप केही हदसम्म पखालिन्छ। गरेँ गरेँ भन्दै अठोट भयो भने फेरि पाप पखालिनेवाला छैन। त्यसैले आज हेममालीको पाप अलिअलि पखालियो। बिस्तारै बिस्तारै भयो त के त भन्दा भगवान महको महती अनुकम्पा रह्यो, ठाकुरजीको कृपा रह्यो र ऊ जङ्गलमा भ्रमण गर्दा गर्दै पर्वतराजमा पुगे र त्यहाँ स्वयं भगवान मार्कण्डेयको दर्शन भयो, महामुनि मार्कण्डेय ऋषिको दर्शन भयो। त्यहाँ पुगेपछि आश्रयं सगतस्तस्य ऋषे ब्रह्म सदा समं भवन्दे चरणौ तस्य दुरता पाप कर्मकृ। पाप गरेको व्यक्ति अत्यन्तै डराउँछ, डराउनु पनि पर्यो नि, सबै जिउभरि कोड निक्लेको छ। परैबाट प्रणाम गर्यो ऋषिलाई। अनि मार्कण्डेय मुनिले सोध्न लाग्नुभयो, अरे मार्कण्डेयले किन सोध्न लाग्नुभयो भन्दाखेरि परोपकरणार्थ, त्यसको उपकार गर्नु पर्यो भन्ने मनमा विचार आयो मुनिको र उनलाई सोध्न लाग्नुभयो। गुरुहरूले कृपा गर्नुहुन्छ कहिलेकाहीँ अनायास, के भयो, के दुःख छ, किन कष्ट छ, यो त गुरुहरूको कृपा हो सज्जन। त्यसैले कृपा गर्नको लागि मार्कण्डेय मुनिले सोध्नुभयो के दुःख छ। उनले सारा कुरा बतायो। हेममाली इति नामतः, मेरो हेममाली नामको नाम हो। शिव पूजा बेलायाम कुबेराय समर्पय, शिव पूजाको समयमा मैले फुल ल्याउनु पर्ने भनेर कति राम्रो दिव्य कार्य मेरो राजाले मलाई सुम्पिएका थिए, तर म अभागी, म पापी, म दुरात्मा, मैले त्यसलाई अवहेलना गरेँ। म त्यो कार्यको अवहेलना गरेकै कारण मेरा राजाले मलाई श्राप दिनुभयो र आज म यो दुर्दशामा पुगेँ। प्रभु मलाई यसबाट बचाउनुहोस्। एउटा कुरा म निवेदन गर्न चाहन्छु सज्जन, वास्तवमा आज हाम्रो हिन्दू धर्म अलिकति खस्किँदै गएको अवस्था रह्यो नि, यो कारण के त भन्दाखेरि हामीले हाम्रो कट्टरतालाई, हामीले हाम्रो निष्ठतालाई अलिकति छोड्दै गयौँ, त्यही कारणले हामी अलिकति पछि पर्दै गयौँ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति यदि जोगाउनु छ भने सबभन्दा ठुलो हात छ समाजको। अनैतिक कर्म गर्ने, पाप कर्म गर्ने दुरात्माहरूलाई यदि समाजमा स्थान नदिने हो भने, भगवानको अपहेलना गर्नेलाई यदि हाम्रो समाजमा, परिवारमा स्थान नदिने हो भने कहिले पनि त्यस्ता नराम्रा कर्म हुँदैन। कुनै पनि हाम्रा सन्तानले हाम्रो धर्म छोड्न सक्दैन र हाम्रो समाजबाट कहिले पनि सत्य हराउँदैन। त्यसको जिन्दगी त्यो जियोस्, त्यसुकै गरोस् भन्दै हामीले छोडिदिन थाल्यौँ अनि बिस्तारै बिस्तारै अराजकता फैलिँदै गयो, पाप फैलिँदै गयो, नराम्रा कर्महरूले जरा काट्दै गए। त्यसैले यो कथा सुनेर मात्रै हुँदैन, हामीले समाजमा उतार्न पनि सक्नुपर्छ। शास्त्रको निर्णय नै समाजको निर्णय हो। समाजलाई कुन दिशामा जाने त्यो शास्त्रले बताउँछ। त्यो दिशामा यदि दिशानिर्देश गरे अनुसार, शास्त्रले बताए अनुसार यदि हामी अगाडि बढ्यौँ भने कहिले पनि दुःख पाउनु पर्दैन। पत्नी सौख्य प्रमत्तेन काम व्याकुल चेतसा तत क्रुद्धेन सप्तोहम राजराजेन वै मुनेः। हे प्रभु, म यसरी श्रापद्वारा श्रापित भएँ र आज म कुष्ठादि पीडाले अत्यन्तै पीडित छु। तर प्रभु, मैले जति जेल शिवजीको सेवा गरेँ, बडा निष्ठाले बडा भक्तिले गरेँ हो नि। सबभन्दा ठुलो कुरो त भगवानका पार्षद सेवा गर्नु, फुल टिपेर ल्याउनु, भावपूर्वक यदि त्यो कार्य गर्यो भने त्यसको फल अनन्त गुणा फल मिल्छ। त्यसैले भावपूर्वक गर्नुपर्छ कार्य गर्दाखेरि है। पुष्प टिपेर ल्याउने मालीले भन्छन् कि मेरो सायद त्यो भाव, परमात्माप्रतिको भाव राम्रो थियो फुल टिपेर ल्याउँदा, त्यही भएर होला कि प्रभु आज हजुर जस्तो महापुरुषको दर्शन भयो। त्यसैले त नारदजीले भन्नुहुन्छ तल्लभ्यते तत्कृपयैव, महापुरुषहरूको, सद्गुरुहरूको, महान आत्माहरूको दर्शन त भगवानको कृपाले र हाम्रो पुण्यको अलि अलि त्यो पुण्यको कारणले मात्र महापुरुषहरूको दर्शन हुने गर्छ। राजा महापुरुषहरूको दर्शन भयो। हे प्रभु, मलाई बताइदिनु पर्यो कि म यो पापबाट कसरी मुक्त हुन सक्छु। मार्कण्डेय मुनिले भन्न लाग्नुभयो, हेर्नु, सताम स्वभाव चित्तम परोपकारणार्थम, सज्जन साधुहरूको र महापुरुषहरूको जीवन नै परोपकारको लागि हो, आफ्नो लागि होइन। भगवानको साधना गरेर अनि दिव्य त्यो कठोर परिश्रम गरेर, पढेर, अध्ययन गरेर त्यहाँबाट निकालिएका कुराहरू किन त भन्दा समाजलाई दिनको लागि, समाज कल्याणको लागि, मानव कल्याणको लागि, जीवात्माको कल्याणको लागि, यो जीवात्मालाई परमात्मासँग पुर्याउनको लागि त्यो भूमिका यदि निर्वहन गर्छौँ भने हामी गुरु हौँ। स्वार्थको लागि कर्म गर्छौँ भने गुरु हुन सक्दैन। निस्वार्थपूर्वक समाज सेवामा लाग्ने त्यसलाई गुरु भनिन्छ। र सज्जन, हे मार्कण्डेय मुनि, तपाईँ त निस्वार्थ भावले समाज सेवामा लाग्नु भएको छ, त्यसैले प्रभु मेरो कल्याणको के उपाय छ बताइदिनु पर्यो। जोसँग जे छ त्यही दिने त हो नि, होइन र? भएको चिजमा पनि ऐठियो, मसँग छ ज्ञान छ ए भनेर दम्ब देखायो भने त्यो दम्बीको मुक्ति छैन, त्यो दम्बीको काम पनि छैन। अब हर ठाउँ दम्ब देखिन्छ। म के कुरा गरौँ, हस्पिटलमा गयो, डाक्टरको कुर्सीमा डाक्टर बसिया छ, गएर बोलो, त्यसै गतिलो, त्यसै नि कुरै नसुन्ने, आफ्ना कुरा गर्ने। अरे रोगीको कुरा सुनेर मिठो बोलेर बोलीबाटै पनि निको पारिदिन सकिन्छ। वैद्यको अर्थ हो समाज कल्याणको लागि सबभन्दा ठुलो भूमिका। तर आज डाक्टरले डाक्टर धर्म छोड्दैछन्, कति ठुलो विडम्बनाको कुरा। नेताहरू समाजको कल्याणका लागि हुन्, जनताको कल्याणका लागि, जनताका हरेक सुख दुःखमा साथ दिनको लागि त्यो कुर्सीमा बसेका छन्। त्यहाँ भेट्नै गाह्रो, भेटेपछि बोल्नै साह्रो। ए भगवान, त्यस्ताले किन नेता हुनु पर्यो, त्यस्ताले किन डाक्टर हुनु पर्यो? अब गुरुहरूसँग केही प्रश्न सोध्न पाएको छैन, रिसले त्यसै कन्सिरी तताएको छ, किन गुरु हुनु पर्यो त त्यस्ताले? प्रश्नै सोध्न नहुने, आफ्ना ज्ञानका अज्ञानका अन्धकारलाई टाढा भगाउनको लागि गुरुको चरणमा जाने हो, अनि गुरुलाई प्रश्न सोध्यो भने गुरु रिसाउने। हरेक ठाउँमा दम्ब छ, हरेक ठाउँमा दम्ब, तर दम्बलाई त्याग्नुपर्छ। यदि तपाईँ समाज सेवाको क्षेत्रमा लाग्नु भएको छ भने दम्बतालाई त्याग्नुहोस्, सरल बन्नुहोस्। हरेक व्यक्ति सरल बन्ने। घर गृहस्थी तपाईँको सम्यक रूपले चलाउनु छ भने घर गृहस्थीको लागि सरल बन्नुहोस्। आफ्नो नियमको लागि कठोर बन्नुहोस्, शरीरको लागि कठोर बन्नुहोस्। मैले यसलाई आराम दिएर हुँदैन, आराम नै हरामको प्रतीक हो, त्यसैले मैले आराम दिनु हुँदैन। शरीरलाई मैले दमन गर्नुपर्छ, किनकि यो शरीरद्वारा मैले मुक्ति प्राप्ति गर्नु छ। जति दमन गर्नु छ आफ्नो शरीरलाई गर्नुहोस्, तर अरूको लागि अत्यन्तै सरल बनिदिनुहोस्। किनकि दो दिन की जिन्दगानी एक रोज तुमको जाना, दो दिन की जिन्दगानी, एक रोज तुमको जाना, परसों की तू क्यों सोचे, यहाँ पल के नहीं ठिगाना। लामो किन सोचिराख्नु, एक पलको ठेगाना छैन, एक मिनटमा के हुने हो कसैलाई थाहा छैन भने सरल बन्नुहोस्। अत्यन्तै सरल सादा जीवन, उच्च विचार, यो नै मानवको लक्षण हो, यो नै वास्तविकता हो र यसप्रति हामी अग्रसर बन्नुपर्दछ। त्यसैले आज मार्कण्डेय मुनिले बताउन लाग्नुभयो, त्वया सत्यमिह प्रोक्तम न सत्यम भाषितम यत। अरे बाबु, तिमीले सत्य बतायो, तिमीले सत्य बतायो। सत्य नै धर्मको लक्षण हो। त्यसैले जो व्यक्ति सत्य बोल्छ त्यो सत्यमा परमात्मा पनि खुसी हुनुहुन्छ। आफ्ना जति पनि कुराहरू थिए सत्य रूपमा राख्यौ। त्यही कारणले आज म तिमीलाई बताउँछु, हेर बाबु, आषाढ महिनाको कृष्ण पक्षको योगिनी नामकी एकादशी हुन्छन्, अथवा त्यो एकादशीलाई योगिनी एकादशी भनिन्छ। त्यो व्रत गर। जसरी एकादशीको व्रत गर्ने चलन छ, जसरी नियम छ, विधि छ, त्यही विधि अनुसार तिमी व्रत गर। अब दशमीको दिन एक छाकी खाएर बेलुकैदेखि राम्रोसँग निष्ठावान भएर अनि दिनभरि व्रत बसेर रातभरि भगवानको नाम कीर्तन गर्दै जागरण बसेर अनि भोलिपल्ट पारायण गर्ने केही तपाईँले प्राप्ति गर्नु छ भने निष्काम व्रत हो भने जस्तो सक्नुहुन्छ त्यस्तै गर्नुहोस्। सधैँको व्रत हो। जसले तिलक कण्ठी लगाएर कसम खानुभयो कि मैले जिन्दगीभर एकादशीको व्रत लिन्छु परमात्मा प्राप्तिको लागि अथवा भगवानको प्रसन्नताका लागि, अथवा कुनै मनमा इच्छै छैन तर व्रत लिने अठोट छ, निश्चय छ, तिनीहरूको लागि धेरै नियमहरू छैनन्। तर जसले केही प्राप्ति गर्नको लागि चाहन्छ भने त्यसले त निष्ठापूर्वक गर्नै पर्यो। कुछ पाने के लिए कुछ तो गुमाना ही पड़ेगा, कुछ प्राप्ति करने के लिए कुछ मेहनत तो करना ही पड़ेगा, बोलना पड़ेगा राधे राधे। त्यसैले कठोर बस्नुपर्छ, नियम अनुसार गर्नुपर्छ। त्यसैले यहाँ बताउनुहुन्छ, संयोग कान्तया लेभे बुभुजे सोक्षमुत्तमम। यस्तो प्रकारले अत्यन्तै निष्ठापूर्वक मुनिको कुरा सुनेर मुनिलाई दण्डवत गरेर प्रणाम गरेर, हे प्रभु, आज मलाई ठुलो कृपा गरिबक्सियो, हजुरको जय जय होस्, हजुरको जय जय होस् भनिकन आज ती हेममालीले मार्कण्डेय मुनिको वन्दन गर्दा भए र पछि गएर जब आषाढ महिनाको यस दिव्य व्रतलाई, कृष्ण पक्षको योगिनी व्रतलाई बस्दा भए र त्यो व्रत निष्ठापूर्वक गर्दाखेरि उसको सारा कुष्ठहरू शान्त भयो र आफ्नी पत्नी पनि प्राप्ति भयो, सुखपूर्वक आफ्नो जीवनलाई बिताउन लागे। त्यसैले सज्जन, ठुल्ठुला पापहरूलाई पनि नाश गर्नेवाला, अत्यन्तै ठुला गल्तीहरूलाई पनि सुधार्नेवाला यस्तो राम्रो अत्यन्तै पावन एकादशीको व्रत कथा रहेको यस योगिनी व्रत कथालाई हामीले श्रवण गऱ्यौँ। यो ब्रह्मवैवर्त पुराण अन्तर्गतको कथा थियो र यसलाई हामीले श्रवण गऱ्यौँ। अस्तु आदरणीय सज्जन, अब आउनेवाला एकादशी अत्यन्तै महत्त्वपूर्ण एकादशी सबैलाई थाहा छ, हरिशयनी एकादशी, जहाँबाट चतुर्मास व्रत प्रारम्भ पनि हुन्छ। अब यो एकादशीपछि औँसी आउँछ, औँसीपछि प्रतिपदा। यो प्रतिपदा पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण प्रतिपदा हो। यसलाई गुप्त नवरात्र भनिन्छ। भगवती माताको उपासना गरिन्छ। यसको विषयमा पनि यदि समय रह्यो भने हजुरहरूलाई केही कोसेली पस्किने म जमर्को गर्नेछु र युट्युबलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरिदिनु होला र हाम्रो मनोबललाई बढाइदिनु होला र आफ्ना साथीहरूलाई पनि सेयर गरी यसलाई सब्सक्राइब गर्ने प्रेरणा गरिदिनु होला भन्दै म आफ्ना कुराहरूलाई यहीँ अहिले विश्राम गर्दछु। आदरणीय सज्जन, अहिले म झापामा छु केही दिनको लागि, पुनश्च म विराटनगर 29 गतेतिर फर्किनेछु भन्ने जानकारीका साथ अहिलेलाई गोविन्द भगवान की जय। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।